यहाँनिर नमस्ते फाउन्डेसन, यहाँ हाम्रो मुखबन्द काम सुरु होइन, उहाँ एउटा एनजिओ अनि मार्ग, तपाईँलाई सबैलाई नमस्ते है, तर्फबाट हामीहरू नमस्ते गर्न चाहन्छौँ। अनि आज हामीहरू आएको कारण चाहिँ के हो भन्दा चाहिँ यो अन्तर्राष्ट्रिय बालिका दिवस भन्छ 11 अक्टोबरको दिन। 11 अक्टोबरमा चाहिँ हामीले प्रत्येक वर्ष नै हामीले एउटा फन रन जस्तो एउटा हामीले गर्ने गरेका छौँ। अनि 2012देखि नै हामीले स्टार्ट गर्दै आएको हो। अनि लास्ट इयर हामीले गर्न सकेनौँ because of यो सिचुएसनले गर्दाखेरि। अनि यसपालि फेरि हामीहरू आएका छौँ। अनि यो रन चाहिँ के हो भन्दा चाहिँ यो इन्टरनेसनल गर्ल चाइल्ड डे, अन्तर्राष्ट्रिय बालिका दिवस चाहिँ यो 2012मा चाहिँ युनाइटेड नेसनले चाहिँ हामीले 12 तारिक चाहिँ अब्जर्भ गर्नुपर्छ। यो दिन चाहिँ हामीहरू नानीहरूको लागि विशेष गरी यो जो चाहिँ बालिकाहरूको लागि चाहिँ हामीले अब्जर्भ गर्नुपर्छ भनेर भन्नुभएकोले चाहिँ हामीहरू दार्जिलिङमा पनि हामीले यो प्रत्येक वर्ष पालन गर्दै आइरहेका छौँ। अनि यो दिन चाहिँ हामीले एउटा जुन चाहिँ रन एउटा होइन एउटा फन रन जस्तो, रन फर अ कज भन्छौँ हामीले, विशेष गरी एउटा यो कम्पिटिसन होइन, यो होइन एउटा छोरीको निम्ति, एउटा दिदीको निम्ति हामीले सडकमा आएर चाहिँ हामीले उसको उहाँहरूको निम्ति चाहिँ एउटा सपोर्ट जनाएको मात्रै हो। हामीले देखिरहेका छौँ हाम्रो पहाडी भेगमा सारै संसारमा नै नारी हिंसा होइन, बालबालिकाहरूमाथि यौन शोषणहरू भएको, त्यसको विरुद्धमा हामीहरू अगाडि आएर खडा भएका छौँ। अनि यसपालि चाहिँ हामीहरू मार्ग एक्लै छैनौँ, यसपालि अर्कै प्रकारले हामीले गर्ने प्रयास गरेका छौँ। हामीले सबै सङ्घ संस्थाहरू मिलेर यो चाहिँ मार्गको मात्र होइन, हाम्रो सबै दार्जिलिङको भनेर चाहिँ हामीले गरेका छौँ। अनि हाम्रो नमस्ते फाउन्डेसनका बहिनीहरू, हाम्रो एमपिकेएसको भाइहरू, दार्जिलिङ एनफिल्डर्सहरू सबै, हाम्रो युथ अगेन्स्ट ट्राफिकिङ क्लब, हाम्रो सेन्ट जोसेफ्स कलेजका नानीहरू, हाम्रो स्याट क्लब मेम्बर्सहरू सबैजना मिलेर चाहिँ हामीले यसपालि गरिरहेका छौँ। अनि यसपालि चाहिँ हाम्रो एज अ स्पेसल गेस्टमा चाहिँ हाम्रो सुनिता दनवार है, हाम्रो उहाँ चाहिँ हुनुहुन्छ एक्जिक्युटिभ डिरेक्टर शक्ति समूहको, नेपाल काठमाडौँबाट आउनुहुँदैछ। यसको पहिला पनि हामीले चरीमाया म्याडमलाई ल्याएका थियौँ होइन, उहाँ पनि एउटा सर्भाइभर हो। अनि हाम्रो यहाँ हाम्रो जो सुनिता दनवार हुनुहुन्छ उहाँ पनि एउटा सर्भाइभर नै हुनुहुन्छ। अनि उहाँले चाहिँ भर्खरै मात्र मेगासे अवार्ड पनि जित्नु भएको, अनि भर्खरै मात्र हाम्रो इभाना ट्रम्प है, इभान्का ट्रम्प, हाम्रो डोनाल्ड ट्रम्प होइन, हाम्रो प्रेसिडेन्ट अफ युएसको छोरीकोबाट एउटा ट्राफिकिङ इन पर्सन पुरस्कार पनि उहाँले पाउनुभएको हो। अनि हामीलाई चाहिँ लाग्छ यस्तो व्यक्ति आएर दार्जिलिङमा केही बोलिदिनु भयो भने हाम्रो यहाँको छोरीचेलीहरू, हाम्रो मान्छेहरू यस्तो यो मानव तस्करी, बाल यौन शोषणमा होइन, त्यसकोमा फस्नु अगाडि अलिक सतर्क हुन्छ भन्ने हामीलाई यो सतर्क हुन्छ भनेर नै हामीले यो कोसिस गरेर उहाँलाई बोलाएका छौँ। अनि कलकत्ताबाट हाम्रो British deputy high commissioner Sajida Khan उहाँ पनि आउने सम्भावना छ, उहाँले कन्फर्मेसन दिनु सक्नुभएको छ है। अनि हाम्रो यहाँकै हाम्रो कतिजना हाम्रो गभर्मेन्ट अफिसियल्सहरूलाई बोलाएका छौँ। अनि यो दौड चाहिँ तपाईँको बतासेबाट जब वाङदी इनबाट स्टार्ट हुनेछ अनि एन्ड हुन्छ चौरस्तामा है। अब रेजिस्ट्रेसनको लागि हाम्रो भाइले यहाँ राहुल भाइले के भन्नुहुन्छ?
हामीले रेजिस्ट्रेसनका प्रक्रिया सुरु गरिसकेका छौँ। हाम्रा भलिन्टियर्स भाइहरू जति पनि यस मुहिमसँग जोडिएको छ, उहाँहरू दार्जिलिङ भेगका सबै पाठशालाहरूमा गएर त्यहाँ हामीले पोस्टरिङ गरेर त्यहाँ हामीले लेटर्सहरू दिएर प्रिन्सिपल्स टिचर्सहरूलाई तपाईँहरू 11 तारिक अक्टोबरमा आइदिनुहोस् भनेर हामीले उहाँहरूलाई पत्रचार गरिसकेका छौँ। र कतिपय स्कुल पाठशालाहरूले आफ्नो बालबालिका, उहाँहरू छात्र छात्रा अनि गुरुबा गुरुमाहरू पनि उहाँहरू यस रनमा उहाँहरू उपस्थित हुनुहुनेछ। र ओपन मासेसको लागि चाहिँ हामीले यो रेजिस्ट्रेसन प्रोसेस चाहिँ यहीँ हाम्रो प्रेस गिल्डकै छेउमा रामेश्वर क्लोथ भण्डारमा हामीले राखेका छौँ। तपाईँहरूले गएर तपाईँले रामेश्वर क्लोथ भण्डारमा तपाईँहरूले यो रेजिस्ट्रेसन फर्म तपाईँहरूले लिनु सक्नुहुनेछ। हामीले रेजिस्ट्रेसन फर्मको मूल्य 100 रुपियाँ गरेर राखेका छौँ। यो 100 रुपियाँ चाहिँ हामीले उठाएको चाहिँ हाम्रो जति पनि यहाँको दार्जिलिङ भेगमा भइरहेका सरले जसरी भन्नुभयो, मार्गका हाम्रा सचिव हुनुहुन्छ, उहाँले भन्नुभयो हाम्रो समाजमा नारीहरूमाथि भएको उत्पीडन र हाम्रो बालबालिकाहरूमाथि भएको बाल तस्करी जुन चाहिँ हाम्रो गोर्खा समाज र पहाडको एउटा मूल के भन्ने एउटा प्रब्लम समस्या नै भएर गएको छ। त्यसमाथि कार्य गर्ने माथि चाहिँ हाम्रा यस्ता संस्थाहरूको लागि चाहिँ यो सबै बाल पैसाहरू चाहिँ उठेको धनराशि चाहिँ जानेछ। र म आह्वान गर्न चाहन्छु हाम्रो सम्पूर्ण हाम्रो लोकल च्यानल हेर्नुभएका हाम्रा सम्पूर्ण दार्जिलिङका जनताहरूलाई कि तपाईँहरू बहुसङ्ख्यामा आएर हाम्रो यस मुहिमलाई चाहिँ तपाईँहरूले सफल तुल्याइदिनुहोस् भनेर। धन्यवाद।
नमस्ते फाउन्डेसनको कामलाई अलिकति पर सारेर आज हामी यो गर्ल चाइल्ड डे मनाउनमा यहाँ मार्क एनजिओलाई सहयोग पुर्याउन खोजिरहेको छौँ। यो हाम्रो पहिलो प्रयास हो। हुन त हामीले सुरुवातदेखि नै मार्क एनजिओ अथवा जुनै पनि एनजिओ होस्, उनीहरूसँग काम गर्ने, हामीले उनीहरूसँग मिलेर साथ दिएर है काम गर्ने हाम्रो प्रयास थियो र यो हाम्रो पहिलो प्रयास हो जुन चाहिँ फन रन राखिएको छ। यसमा हामीले आफ्नो कन्ट्रिब्युसन दिइरहेको छौँ है नमस्ते फाउन्डेसनको तर्फबाट। र यहाँबाट के भन्न चाहन्छु भने यो जुन चाहिँ चाइल्ड डे छ, इन्टरनेसनल गर्ल चाइल्ड डे, यसलाई सम्पूर्ण पहाडले सपोर्ट गर्नु जरुरी छ। यसको रेजिस्ट्रेसन फी 100 रुपिज हो, 100 रुपियाँ हो। यो 100 रुपियाँ हामीले कति कुरामा त्यसै फ्यालिरहेको हुन्छ, तर तपाईँले यो 100 रुपियाँ चाहिँ यो कुरामा तपाईँले रेजिस्ट्रेसन गर्नुभयो भने सायद एउटा ठुलो यसको परिणाम निस्किनेछ है। यहाँबाट म त्यही आह्वान गर्न चाहन्छु। र यो म्याराथन होइन, यो कम्पिटिसन होइन, यो चाहिँ फन रेस हो। फन रेस भन्नाले यो डेमा चाहिँ एउटा गर्ल चाइल्डलाई हामीले सपोर्ट गरेको हो र यसमा चाहिँ हाम्रो तर्फबाट जति पनि रनर्सहरू आउँछ, नानीहरू आउँछ है, यो ओपन रनिङ पनि हो र यसमा चाहिँ सम्पूर्ण आफ्नो क्षमता अनुसार उहाँले आफ्नो आफ्नो एउटा टी सर्ट लगाउनुहुन्छ कि एउटा मेसेज लेखेर हिँड्नुहुन्छ कि बोर्ड समातेर हिँड्नुहुन्छ कि अथवा आफ्नो एनजिओको लुगा लगाएर हिँड्नुहुन्छ कि जुनै पनि तपाईँले जे कुराबाट पनि तर एउटा गर्ल चाइल्डलाई चाहिँ सपोर्ट गरेको चाहिँ एउटा दर्शाउनु सक्नुहुन्छ। र यसमा चाहिँ कम्पिटिसन चाहिँ होइन, यो चाहिँ फन्ड रेस हो र सम्पूर्ण पहाडले यो मार्क एनजिओलाई हामीले सहयोग गरिरहेको छ। तपाईँहरू पनि आएर सहयोग गर्नुहोस् भनेर चाहिँ एकदम अपिल गर्न चाहन्छु। धन्यवाद।
हामी मार्गबाटै याट क्लब सेन्ट जोसेफ्स कलेजबाट आएका हौँ अनि यो फन रन जुन अर्गनाइज गरेको छौँ हामीले यो 11th अक्टोबरमा, यसको लागि सबै स्कुल्स अनि कलेजको स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरेका हुन्, किनभने स्पेसली युथ्स र स्टुडेन्ट्सहरूकोबाट हामी यो पार्टिसिपेट गरेको चाहन्छौँ, किनभने यो it is for good cause and यसमा पार्टिसिपेट गऱ्यो भने टाइम र एफर्ट कहिले वेस्ट हुँदैन।
Colleges. It is run for a cause है, एउटा राम्रो कजको लागि हो। अनि as a youth we encourage each and every one to participate in this run for a cause organized by Marg in collaboration with many other NGO, other groups.
यो जुन चाहिँ इन्टरनेसनल गर्ल चाइल्ड डे हामीले मनाइरहेका छौँ है, यसमा चाहिँ यो हाम्रो फन रन भए पश्चात चाहिँ हामीले एउटा बाइक र्याली पनि आयोजन गरेका छौँ दार्जिलिङ एनफिल्डर्ससँग मिलेर। हामीहरू 20-25 जना यो बाइक राइड चाहिँ तपाईँको मिरिक भएर जान्छौँ। मिरिकमा हामीलाई फेरि त्यहाँको स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ क्लबको मेम्बर्सहरूले त्यहाँनिर हामीलाई welcome गर्नेछ अनि त्यहाँनिर एउटा सानो प्रोग्राम गरेर हामीहरू सिलगढीतर्फ जानेछौँ। सिलगढीमा चाहिँ हामीले सिटी सेन्टरमा प्रोग्राम गर्ने हामीले जमर्को कसेका छौँ। सिटी सेन्टरमा प्रोग्राम गरेर त्यहाँको लोकल एनजिओजहरूलाई बोलाएर प्रोग्राम गरे पश्चात त्यहाँ हामीहरू बस्नेछौँ अनि नेक्स्ट डे फेरि कालिम्पोङ जानेछौँ। कालिम्पोङमा चाहिँ हाम्रो कालिम्पोङ पुलिस अनि हाम्रो त्यहाँको लोकल स्याट क्लब, त्यहाँ प्रणामी बालिका विद्या भवनको स्याट क्लबहरूसँग मिलेर प्रोग्राम गरे पश्चात हामीहरू फेरि वापस आउनेछौँ दार्जिलिङमा। यो चाहिँ एउटा पुरा चक्कर जुन चाहिँ हाम्रो पहाडमा दार्जिलिङ, कालिम्पोङ सबै मिले त्यसलाई चाहिँ हामीले छुनु खोजेको हो। अनि हामीले अघि भनेअनुसार नै अब यो दिन चाहिँ हामीले कसैको आफ्नो छोरीको लागि, आफ्नो नानीको लागि, आफ्नो दिदीको लागि, बहिनीको लागि अलिकति आएर कुदिदिनुहोस् होइन, त्यो नै एउटा तपाईँको अवेरनेस हुन्छ। हाम्रो एउटा सानो मेसेज लिएर हाम्रो पिङ्की बहिनीले भन्नुभयो आफ्नो टी सर्टहरू लिएर आउनुहोस्, आफै डिजाइन गर्नुहोस्। त्यसमा हामीले एउटा प्राइजहरू पनि राखेका छौँ। फर्स्ट सेकेन्ड थर्ड प्राइजहरू कुद्नेमा छैन, तर जसको चाहिँ डिजाइन राम्रो छ, जसको चाहिँ मेसेज राम्रो छ, त्यसमा पनि हामीले प्राइजेसहरू राखेका छौँ है। अन्त हामीले सबैलाई यही आह्वान गर्न चाहन्छौँ, हाम्रो एक भएर चाहिँ त्यो दिन हामीहरू आफ्नो नानीहरूको लागि चाहिँ कुदौँ। रन हाम्रो 6:30 बजी चाहिँ रिपोर्टिङ टाइम हो।
यो वाङदी इन बतासे लुपको त्यहाँनिर 7 बजी सार्प हामीले छोड्छौँ त्यहाँबाट। अनि सिधै यो चाहिँ बाटोमा आएर यहाँ हाम्रो प्रेमलाल पेट्रोल पम्पदेखि चाहिँ माथि बिग बजार भएर केभेन्टर्स भएर चाहिँ चौरस्ता पुग्छ।